गत आर्थिक वर्षमा चाहिँ के कस्तो चाहिँ प्रहरी गतिविधिहरू भयो, अपराधको अवस्था चाहिँ के रह्यो भन्ने सन्दर्भमा अब यहाँहरूको चासो पनि रहने भएको र कतिपय साथीहरूले मलाई फोनबाट सोध्नु पनि भएको हुनाले सबैलाई चाहिँ एकैचोटि राखेर कुरा गर्दा उचित हुन्छ भन्ने हिसाबले मैले चाहिँ आज फोन मार्फत यहाँलाई जानकारी गराएको थिएँ र यो चाहिँ मेरो फोनलाई आधार मानेर छोटो समयमा उपस्थित भइदिनु भएकोमा चाहिँ म यहाँहरूप्रति चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु र स्वागत पनि छ। यो गत आर्थिक वर्ष यो 2080-81मा चाहिँ हाम्रो आपराधिक तथ्याङ्क चाहिँ हेर्नु पर्दाखेरिमा चाहिँ 380वटा मुद्दा चाहिँ दर्ता भएको अवस्था चाहिँ रहेछ। यसलाई कम्पेरिटिभली हेर्नुपर्दा आर्थिक वर्ष 78-79मा 353वटा, 79-80मा 350वटा र 80-81मा 380वटा मुद्दा चाहिँ दर्ता भएको अवस्था चाहिँ छ। र यो अवस्था हेर्दाखेरिमा चाहिँ मुद्दाको सङ्ख्या अथवा चाहिँ घटनाको सङ्ख्या अलिकति केही मात्रामा भए पनि बढेको अवस्था चाहिँ देखिन्छ। र फर्स्युट मुद्दा फर्स्युटको अवस्था हेर्दाखेरिमा चाहिँ 380वटा दर्ता भएकोमा 260वटा चाहिँ मुद्दा हाम्रो फर्स्युट भइसकेको अवस्था चाहिँ छ। र यो फर्स्युटको प्रतिशत हेर्दा लगभग 70% मुद्दा हामीले चाहिँ फर्स्युट गरेका छौँ र हामीलाई चाहिँ निर्देशन एटलिस्ट 65% मुद्दा फर्स्युट गर्ने भन्ने खालको हाम्रो चाहिँ माथिबाट चाहिँ त्यो अनुसारको निर्देशन अथवा प्लानमा हुन्छ। र त्यो हेर्दाखेरि हामी तोकिएको प्रतिशत अथवा दिएको चाहिँ मापदण्डभन्दा अझ अगाडि लक्ष्यभन्दा अझ अगाडि रहेको अवस्था चाहिँ छ। र यो 380वटा मुद्दा चाहिँ दर्ता भएकोमा टोटल 384जनालाई चाहिँ पक्राउ गरेर चाहिँ कानुनी प्रक्रियामा चाहिँ अगाडि बढाएको अवस्था चाहिँ छ। र कतिपय 380 मुद्दा मध्ये केही मुद्दा त अब यो भवितव्य ज्यानका अथवा आत्महत्याका लगायतका जुन थुनुवा नहुने मुद्दा पनि रहेका छन्। अब यो रह्यो मुद्दाको समग्र चाहिँ डाटा। र यसलाई शीर्षक वाइजमा हेर्नु पर्दाखेरिमा चाहिँ सबैभन्दा बढी चाहिँ यो सार्वजनिक हित स्वास्थ्य तथा नैतिकता विरुद्धको कसुर जुन पहिला सार्वजनिक अपराध भनिन्थ्यो र अहिले बढी मात्रामा अभद्र व्यवहार भन्ने चलन छ, त्यो मुद्दा सबैभन्दा बढी देखिन्छ हरेक आर्थिक वर्षमा। र यसमा यो वर्षमा चाहिँ 84वटा मुद्दा चाहिँ त्यो दर्ता भएको चाहिँ छ। र दोस्रोमा पर्छ लागु औषध। हाम्रोमा चाहिँ अब लागु औषधको चाहिँ अलिक ठुलै समस्या चाहिँ यहाँनिर छ। र लागु औषधको चाहिँ मुद्दा यसपालि हेर्दाखेरिमा चाहिँ 66वटा मुद्दा दर्ता भएको छ। गत वर्ष यो 54 थियो। अब 54बाट 66 भनेपछि लागु औषधको मुद्दा पनि बढेको देखियो। र यसमा लागु औषधको प्रयोगकर्ता अथवा विक्रेता बढेको हुन पनि सक्यो। सँगसँगै प्रहरी गतिविधि अथवा प्रहरीको सक्रियता अलिकति धेरै मात्रामा चाहिँ समातिएको अवस्था पनि देखिने भयो। जे होस् यो लागु औषधको मुद्दा पनि बढेको अवस्थामा चाहिँ छ। र यो तेस्रो धेरै मुद्दा दर्ता भएको अवस्था चाहिँ अहिले ब्याङ्किङ कसुर चाहिँ छ। र ब्याङ्किङ कसुरमा चाहिँ गत वर्ष चाहिँ 30वटा रहेछ, अहिले चाहिँ 69वटा ब्याङ्किङ कसुरको मुद्दाहरू चाहिँ हाम्रो चाहिँ दर्ता भइसकेको अवस्था चाहिँ छ। र त्योभन्दा अब पछाडि चौथो अवस्थामा आएर हेर्दाखेरिमा चाहिँ आत्महत्याको मुद्दा चाहिँ रहेछ। आत्महत्याको मुद्दा चाहिँ गत वर्ष 48, त्योभन्दा अगाडि पनि 48 सेम थियो भने अहिले 45वटा आत्महत्याको मुद्दा दर्ता भएको छ। र यो थोरै मात्रामा भए पनि अलिकति घटेको जस्तो त देखिन्छ, तर 48 र 45मा त्यति तात्विक अन्तर रहँदैन र यसलाई चाहिँ घटिहाल्यो भनेर भनिरहने अवस्था पनि चाहिँ छैन। र त्यस्तै अब आत्महत्या दुरुत्साहन यो सँगसँगै 4वटा चाहिँ दर्ता भएको छ यो वर्षमा। अब अन्य त अब विभिन्न खालको चाहिँ छ, अब भवितव्य ज्यानहरू चाहिँ छ, अनि कर्तव्य ज्यान एउटा दर्ता भएको रहेछ। त्यस्तै गरिकन यो बहुविवाह 5वटा रहेछ। र बालविवाह चाहिँ यो आर्थिक वर्षमा चाहिँ हामीसँग मुद्दा छैन, बालविवाहको मुद्दा चाहिँ छैन। अनि अब यो यौनजन्य अपराधमा हेर्दाखेरिमा चाहिँ हजुरको जबरजस्तीकरण चाहिँ 16वटा दर्ता भएको रहेछ। आर्थिक वर्ष 78-79मा चाहिँ 39वटा, 79-80मा चाहिँ 23वटा र अहिले यो 80-81मा 16वटा मुद्दा दर्ता भएको छ जबरजस्तीकरणको। यो चाहिँ घट्ने क्रममा चाहिँ देखिरहेको अवस्था चाहिँ छ जबरजस्तीकरणको चाहिँ। त्यस्तै उद्योगको मुद्दा पनि यो जबरजस्तीकरण उद्योगको पनि 78-79मा चाहिँ 21वटा, 80-81मा सरी यो 79-80मा 8वटा र अहिले यो 80-81मा 7वटा।
पनि अलिकति घट्दो क्रममा छ। समग्र रूपमा दुइटै जहरसी करणी र यो करणी उद्योगको चाहिँ यौनजन्य चाहिँ अपराधहरू अलिकति घट्न लागेको अथवा घट्दो क्रम जस्तो चाहिँ देखिन्छ। अब यो भयो। त्यो बाहेक अरू चाहिँ छिटपुट चोरीका चाहिँ मुद्दा लगायतको पनि चाहिँ छ। यिनीहरूको सङ्ख्या चाहिँ त्यति धेरै अवस्थामा चाहिँ छैन। यो चाहिँ मैले हजुरहरूको चाहिँ त्रिवर्षीय डाटालाई पनि मध्यनजर गर्दै कुन मुद्दा अलिकति बढ्यो कुन मुद्दा घट्यो भन्ने सन्दर्भमा थोरै कुरा चाहिँ राखेँ। र अब मुख्य मुख्य अपराधमा अथवा मुख्य मुख्य घटनाहरूमा चाहिँ गरिएका उपलब्धि जस्तो टाइपको चाहिँ केमा हामीले के गऱ्यौँ, लागु औषधमा के गऱ्यौँ अथवा अनैतिक क्रियाकलापमा चाहिँ के गऱ्यौँ वा भन्सार छली चोरी निकासीका कुराहरूमा चाहिँ के भयो त, त्यो सन्दर्भमा मैले चाहिँ कुरा राख्छु। हरेक शीर्षक वाइज कुरा राख्दाखेरिमा चाहिँ मैले समग्रमा एक आर्थिक वर्षभरिको राख्छु र त्यही सँगसँगै पछिल्लो 3 महिनाको लागि पनि मैले जोड्छु। मैले किन जोड्छु भन्दा म यो पछिल्लो 3 महिना चाहिँ मैले टेक ओभर गरेको हुनाले पछिल्लो 3 महिनालाई पनि म त्यही अनुसार चाहिँ जोड्छु। यो लागु औषधमा चाहिँ टोटल यो आर्थिक वर्षमा 80-81मा खैरो हेरोइन 73 ग्राम 603 मिलिग्राम र चरेस 13 किलो 380 ग्राम 67 मिलिग्राम बरामद गरी 98 जना चाहिँ पक्राउ भएको रहेछ टोटल। र यो पछिल्लो 3 महिनामा चाहिँ खैरो हेरोइन 16 ग्राम 240 मिलिग्राम, चरेस 223 ग्राम र 427 मिलिग्राम सहित 33 जना चाहिँ पछिल्लो 3 महिनामा चाहिँ पक्राउ भएको छ। जुन 98 टोटलमध्ये 33 चाहिँ पछिल्लो 3 महिनामा चाहिँ पक्राउ भएर कानुनी कारवाही भएको छ। र यो भन्सार चोरी निकासीतर्फ चाहिँ यो वर्षभरि अन्दाजी 25,23,240 मूल्य बराबरको सामग्रीहरू चाहिँ बरामद भएर भन्सार बुझाइएको छ। र त्यो मध्ये यो 25 लाखमध्ये पछिल्लो 3 महिनाको मात्रै चाहिँ 19,14,810 यो चाहिँ पछिल्लो 3 महिनाको डाटा हो। र यसरी यो चाहिँ 19,14,810 मूल्य बराबरको चाहिँ हामीले बुझाएका छौँ। अनि यो फैसला कार्यान्वयन अर्थात् यो फरार अपराधी पक्राउ चाहिँ सम्बन्धमा चाहिँ टोटल 41 जना पक्राउ गरेर यो आर्थिक वर्षमा 41 जना पक्राउ गरेर 14 वर्ष 1 महिना 27 दिन कैद भुक्तान गरिएको छ भने 9,44,724 रुपियाँ चाहिँ जरिवाना असुल परेको छ टोटल यो आर्थिक वर्षमा। र यो 41 जना मध्ये पछिल्लो 3 महिनाको चाहिँ 30 जना, पछिल्लो 3 महिनाको मात्रै चाहिँ 30 जना हो र उनीहरूबाट चाहिँ 3 वर्ष 2 महिना 3 दिन कैद भुक्तान भएको छ भने 7,26,965 चाहिँ त्यो जरिवाना चाहिँ असुल भएको छ यो चाहिँ पछिल्लो 3 महिनाको। र यो अब यो विभिन्न होटलहरूमा चाहिँ हुने अनैतिक क्रियाकलापमा पक्राउ सम्बन्धमा चाहिँ टोटल आर्थिक वर्षमा चाहिँ 30 जना महिला, 28 जना पुरुष र 1 जना तेस्रो लिङ्गी सहित 59 जना चाहिँ लाई कारवाही भएको अवस्था देखिन्छ। र त्यो मध्ये पछिल्लो 3 महिनाको चाहिँ 16 जना महिला, 20 जना पुरुष र 1 जना तेस्रो लिङ्गी सहित 37 जना, 59 मध्ये 37 जना चाहिँ अहिले यो पछिल्लो आर्थिक मतलब यो वर्षको अन्तिम 3 महिनाको चाहिँ डेटा हो यो। र यो कानुनी कारवाही गरिएको छ। र यो जुवा तासमा चाहिँ वर्षभरिको हेर्दा 2,30,855 सहित 19 जनालाई कारवाही भएको अवस्था चाहिँ देखिन्छ जुवामा। र पछिल्लो 3 महिनाको मात्रै 1,55,200 सहित 5 जना, यो चाहिँ पछिल्लो 3 महिनाको चाहिँ डेटा हो। अब यो चाहिँ अवैध काठ बरामद अन्तर्गत चाहिँ टोटल आर्थिक वर्षभरिमा चाहिँ 446.17 क्युफिट सहित 8 जनालाई नियन्त्रणमा लिएर हामीले वन कार्यालयमा बुझाएको अवस्था रहेछ। र पछिल्लो 3 महिनाको चाहिँ 184.77 क्युफिट सहित 1 जनालाई नियन्त्रणमा लिएर चाहिँ हामीले यो वन कार्यालय चाहिँ बुझाएको छ। अब यो नदीजन्य पदार्थको चाहिँ अवैध उत्खननतर्फ पनि हामीले चाहिँ काम गरेका छौँ। त्यसमा चाहिँ वर्षभरिको हेर्नु पर्दाखेरिमा चाहिँ ट्र्याक्टर 15वटा, जेसिबी 7वटा, टिप्पर 1वटा गरी 4वटा रोलर गरी 27वटा सवारी साधन नियन्त्रणमा लिएर पालिकाहरूमा बुझाएको छ र जसबाट 7,12,000 राजस्व चाहिँ सङ्कलन भएको छ।
त्यो मध्ये पछिल्लो 3 महिनाको चाहिँ ट्र्याक्टर 12वटा, जेसिबी 1वटा, टिप्पर 2वटा गरी 15वटा सवारी साधन नियन्त्रण लिएर हामीले कारवाहीको लागि बुझाइयो र त्योबाट 4,12,000 बराबरको राजस्व सङ्कलन भएको छ। यो चाहिँ पछिल्लो 3 महिनाको रह्यो। अब यो हामीले विभिन्न अपराध सम्बन्धमा अथवा विशेष गरिकन लागु औषध, साइबर क्राइम, घरेलु हिंसा लगायतका चाहिँ अपराधहरूको सम्बन्धमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू यो टोटल 174वटा कार्यक्रम भएको रहेछ र त्यो मध्ये 102वटा कार्यक्रम चाहिँ पछिल्लो 3 महिनामा भएको गरेका छौँ हामीले। विशेष गरी फोकस लागु औषध र साइबर क्राइममा हामीले चाहिँ फोकस गरेका छौँ। र यो घरेलु मदिरा पनि हामीले चाहिँ विभिन्न चाहिँ कम्प्लेनहरू भइरहेको ठाउँमा जहाँनिर चाहिँ अलि बढी मात्रामा चाहिँ झैझगडाहरू हुने ठाउँमा चाहिँ त्यहाँ पनि वाच गरेका छौँ र जस अन्तर्गत चाहिँ घरेलु मदिरा 2700 लिटर र कच्चा पदार्थ 750 लिटर बरामद गरेर चाहिँ नष्ट गरेको अवस्था चाहिँ छ भने यो पछिल्लो 3 महिनाको डाटा चाहिँ घरेलु मदिरा 210 लिटर र कच्चा पदार्थ 400 लिटर बरामद गरेर चाहिँ नष्ट गरिएको अवस्था चाहिँ छ। अब यहाँको भन्नुपर्दा सबैभन्दा बढी हामीले फोकस चाहिँ उसलाई यो लागु औषध र अहिले चाहिँ यो अनैतिक क्रियाकलापमा चाहिँ हामीले बढी मात्रामा फोकस गरेका छौँ। अब यसमा काम गर्ने क्रममा चाहिँ अलि केही सजिलो असजिलो त अब हुने नै भयो। त्यसको बावजुद पनि हामीसँग भएको सीमित स्रोत साधनका बावजुद चाहिँ यो दुईवटा विषयलाई चाहिँ हामीले अलि चाहिँ फोकस गरेका छौँ। र अब अन्य त अब विभिन्न उस घटनाहरू घट्दाखेरि वा हामीले चाहिँ कुनै लागु औषध बरामद गर्दा लगायतको कामहरू गर्दाखेरिमा चाहिँ इन्डिभिजुअल घटनालाई पनि हामीले हाम्रो मालाखेतीको फेसबुकमा पनि पोस्ट गर्ने गरेकै छौँ क्यारे। र त्यो अहिले मैले समग्रमा यहाँहरूलाई चाहिँ यो अपराधको यो गत आर्थिक वर्षको चाहिँ अवस्था र हामीले चाहिँ गरेका केही गतिविधिको अवस्थाबारेमा चाहिँ मैले यहाँहरूलाई चाहिँ जानकारी गराएँ। अब यो खास ठुलो कुरो त केही पनि थिएन, तर हजुर हामी बिच भेटघाट पनि अलिक कमै।